यो चाहिँ लजालु झार भन्छ। यसको चाहिँ विशेषता यस्तो हुन्छ, लुक्छ, यसरी लजाउँछ। हेर्नुहोस् तपाईँहरूले, यसको यो चाहिँ फुल पिङ्क कलरको हुन्छ यस्तो फुल। यो राम्रो हो, काँडा अलिकति काँडा काँडा हुन्छ यसको झाङमा चाहिँ। तपाईँहरू हेर्नुहोस्, यसलाई चाहिँ लजालु झार भनिन्छ है। यो चाहिँ विशेषता यसको चाहिँ यसरी लजाउने भनौँ न, यस्तो हेर्नुहोस् त ल, यहाँ ल यसरी लजाएको उ गर्छ। यस्तो छुँदाखेरि चुम्रुक्क हुन्छ, यो यसरी लजाउँछ। यसलाई चाहिँ लजालु झार। यो राम्रो हो, यो घरको वरिपरि रोप्दाखेरि भनिन्छ। अब एउटा सोच विचार मान्छेको हुन्छ नि, कस्तो भने घरको छेउतिर राख्दा यसको चट्याङहरू हान्दैन, अनि दोस्रो कुरो भूत प्रेतहरू आउँदैन, नराम्रो चिजहरू आउँदैन भन्ने चाहिँ यसको ऊ छ उखान। अब बुढोपाकाको उखान अब होला पनि सायद, हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अब त्यो त अब भगवानै जाने होइन। तर पनि यसलाई चाहिँ रोप्दा राम्रो, तपाईँहरूको घरमा पनि लगेर रोप्नुहोस्। घर वरिपरि यसो अलिकति सानो फुल बगैँचामा यसो रोप्दा हुन्छ। हेर्नुहोस् राम्रो, यसरी लजाउँछ। हेर्नुहोस् त, कस्तो मजाले लजाउँछ। यसरी हेर्नुहोस् त ल, होइन। यो रोप्दा राम्रै हुन्छ, हेर्नु पनि राम्रो। यसो कहिले कहिले आफूले यसो उ गरेर बस्दा राम्रो लाग्छ है। तपाईँहरूले रोप्नुहोस्, राम्रो हुन्छ। ल हेर्नुहोस् राम्रो। यसको एकचोटि बोट सार्यो भने हुन्छ, बिरुवा पनि हुन्छ, पाइन्छ। ल ओके दर्शकवृन्दहरू, गुड बाई।